Just 2 मिनटमा यस्तो change weather. Oh my God. Oh तेरिका। हे भगवान, हे भगवान, ल ल। This is the heaven. This is heaven, guys. Oh my God. Wow. Guys, what is this? The real heaven. Guys, the real heaven. Oh my God. Oh my God. Hi, hello, namaste. Chazalo सबैजनालाई अनि good morning from Gori. Guys, just look. पछाडिको भ्यू हेर्नु। मैले अघि सुरुमा हालेको थिएँ, 6:25मा खिचेको त्यो भिडियो हो। त्यो भिडियोमा म टक्क उठेर चाहिँ बाहिर निस्किँदाखेरि केही देखेको छैन। तपाईँले भिडियोमा देखिसक्नुभयो होला, सबै कुहिरो हुस्सु लगाएर केही देखेको थिएन। जस्ट म टोइलेट गरेर चाहिँ निस्किँदाखेरि जस्ट 6:27 भइरहेको थियो। गाइस, यो भ्यू गाइस, आम्मो त पागलै हुन्छु होला हौ साथीहरू। This is the heaven, this is the heaven, this is the heaven. Oh my God. तल हेर्नु त, तल बादलले घुम्टो ओढिरहेको छ। यहाँ माथि हिमाल हेर्नु। आमामामा, my God. अहिले म उठ्दाखेरि त केही देखेन, यहाँ हुस्सु हुस्सु आइरहेको थियो। अब म टोइलेट गएर केही निस्केको, यस्तो बबाल भ्यू देख्यो। आमा गाइस, दामी पारामा देखाउँछु म तपाईँहरूलाई है। हेर्नुहोस्, अम्बो, स्वर्गको एउटा टुक्रा यहाँ छ साथीहरू, स्वर्गको एउटा टुक्रा। अम्बो गाइस, ए बाबा, म त सक पऱ्यो ल यो देखेर। ए यस्तो दामी गाइस, दामी हेर्न। आम्बो, अनि अहिले पछि त खै देख्छ कि देख्दैन यो भ्यू। अहिले निहालेर हेर्छु ल। मैले यहाँ मुख पनि धोएको छैन, अहिले मैले भ्यू देख्दिनँ कि भनेर। ओ my God, 5 मिनटमा नै यस्तो डिफ्रेन्स। वाह, आम्बो गाइस, म त अब दिनभरि नै यही देखेर देखाइरहेको छु होला हौ। आम्मामामामामामामा, आम्मामामामामा, ले ले, के हो यस्तो? अब म मेरो बुढालाई लिएर आउँछु, अनि म मेरो बुढाको चाहिँ रियाक्सन लिन्छु ल। बुढाको रियाक्सन लिन्छु म। ल, म बुढालाई लिएर आउँछु ल पहिला। सिधै नो दायाँ बायाँ, माथि नहेरिकन आउनु है।
माथि नहेर्नु है, हेरिसक्यो क्या? सिधै यता हेर्नु न, पहिला तल हेर्नु, ओठ सुन्नेको माथि हेर्नु अब ल।
यहीँ रहेछ हिमाल।
यही रहेछ त अनि, खतरा है। ल रियाक्सन नै आउँदैन त मान्छेको त। मुन हेर्नु न, मुन दामी है। किन ए आमा हट। त्यहाँ छ हाम्रो मालदाईको होटल नमस्ते गेस्ट हाउस। अनि त्यस्तै गरी यहाँ चाहिँ हामी बसेको ललित भाइको चाहिँ होटल आइसफल कोरी। अनि त्यस्तै गरी तल भएको चाहिँ होटल न्यानो कोरी। अनि यहाँ पछाडि चाहिँ होम is home मामाको चाहिँ रहेछ गाइज। ओ my God, म त I can't take off my eyes from this view. Oh my goodness, के होला यस्तो चिज यार। अब म भ्यू यो भ्यू देखाएर नि थाक्दिनँ, हेर्नुहोस् है। ऊ त्यहाँ के होला है, देउराली होला मेबी त्यहाँ। के के हो, मान्छे जस्तो नै छ, मान्छे हो कि देउराली हो खास त्यो मान्छे रहेछ, मान्छे रहेछ गाइस। त्यहाँ अघि नै पुगिसक्यो रहेछ। वाह। हट। साथीहरू, आज चाहिँ हाम्रो बसाइ चाहिँ यहीँ कोरीमा हुनेवाला छ। सो म तपाईँहरूलाई चाहिँ हुन त एकछिनपछि त बादल लगाइहाल्छ, अहिले बिहान एकछिन मात्रै हो यो खुल्ने, यो खुलुन्जेल म तपाईँहरूलाई सब देखाउनेछु। दिनभरिमा आज मौसम के भइरहेछ, कस्तो भइरहेछ सबै म देखाउनेछु। अहिले चाहिँ म फटाफट छिटो छिटो मुखसुख धोएर चाहिँ रेडी भएर चाहिँ हामी आज फोटोसुट गर्छु होला। नत्र भने अहिले यो भ्यू अब एकछिनपछि देख्न सक्दैन, तपाईँहरूले अघि नै भिडियोमा देखिसक्नुभयो होला। मैले सुरुमा म उठ्ने बित्तिकै खिच्दाखेरि कस्तो थियो र 5 मिनटपछि वेदर कस्तो भयो भनेर यहाँ अब यस्तै हो। सो अब अहिले पछि के हुन्छ थाहा छैन। सो फटाफट हामी चाहिँ फ्रेस भएर चाहिँ फोटोसुटतर्फ लाग्छ। गाइस, दबाई खाम भनेको पान त यही रुममा राखेको आइस भएछ, कपडा नै आइस भयो, ए कक्क भयो। हाम्रो रुमको अगाडिबाट चाहिँ यस्तो देख्छ, ठ्याक्क त्यो माथि गयो भने चाहिँ पछाडिको भ्यू देख्छ क्या। उत्तरबाट चाहिँ अब घाम आउने बेला हुँदैछ। अब टाइम ल्याप्समा राख्यो भने यस्तो खतरा देख्ने थियो, तर यहाँ अब चिसोले गर्दाखेरि यहाँ चाहिँ ब्याट्री एकैछिनमा डाउन बनाइदिएको छ कि। अब हामीले देखाउने भनेको भ्यू यही नै हो। तपाईँहरूलाई पनि अब हाम्रो आँखाले देखे जस्तो चाहिँ यहाँ यो क्यामेरामा चाहिँ क्याप्चर गर्न सकेको छैन, किनभने अब यस्तो प्राकृतिक चिजहरू त आँखाले देखेको हेरेको राम्रो हुन्छ नि त। अनि आज हामीले कोरीभरिमा चाहिँ कोरी ट्रेकमा चाहिँ जो पनि आउनुहुन्छ यही भ्यूको लागि हो आउनुहुने चाहिँ होइन। अब अहिलेको सिजनमा चाहिँ यहाँ हिउँै हिउँ छ भने अब नेक्स्ट यहाँ चाहिँ एकदम बेटर सिजन भनेको चाहिँ एउटा स्नो पर्दाखेरि अनि एउटा चाहिँ विभिन्न प्रकारको फुलहरू फुल्ने बेला जेठ असार साउनमा चाहिँ फुलै फुल हुन्छ क्या। यो एरियाभरि, यो मैदानभरि, यो तल सब फुलै फुल फुलेको हुन्छ क्या। अनि एकदमै यहाँ आउने एकदम बेस्ट सिजन भनेको यो दुईवटा सिजनमा हो। अदरवाइज अरू बेलामा चाहिँ हिमाल चाहिँ देखिन्छ, तर केही यस्तो सम्म परेको चाहिँ सम्म परेको सब यस्तै देख्छ कि त्यस्तो केही स्पेसल केही देख्नुहुन्न तपाईँले हिमाल बाहेक। तर अहिले यो सिजनमा आउनुभयो भने तपाईँले हिमाल पनि देख्न सक्नुहुन्छ, जुन पनि देख्न सक्नुहुन्छ, स्नो पनि देख्न सक्नुहुन्छ। र त्यो जेठ असारमा आउने बेलामा चाहिँ तपाईँले यो एरियाभरि सबै फुलै फुल देख्न सक्नुहुन्छ। सो अब आजको हाम्रो बसाइ चाहिँ यहीँ हुनेवाला छ। अहिले चाहिँ यो एकछिनको लागि मात्रै हो, एकछिनपछि फेरि बादल लगाइहाल्छ, हुस्सु लगाइहाल्छ, खासै देख्न पाउँदैन। सो त्यही भएर चाहिँ हामी चाहिँ एकछिन धित मरुन्जेल एकदम आफ्नो ट्रेकलाई चाहिँ हिजो 2 दिनको हिँडाइलाई चाहिँ यो 2 दिनको हिँडाइको त्यो दुःखलाई चाहिँ अब हामी यो भ्यू हेरेर चाहिँ मेटाउने वालामा छौँ। अब मैले देखाउने भनेको भ्यू अब यिनीहरू नै हो। अब तपाईँले हेर्ने भनेको नै को पनि यिनीहरू नै हो। अब तपाईँलाई पनि घरिघरि देखाइराख्यो भने त झ्याउ पनि लाग्न सक्छ होइन, एउटै भ्यू कतिचोटि देखाएको भनेर। सो हामी अब म इन्जोय गर्दै हेर्छु, केही भइहाल्यो भने म तपाईँहरूलाई टाइम टाइममा देखाउँदै गर्छु। So keep watching till the end, किनकि यो हाम्रो कोरीको एकदमै स्पेसल भिडियो हुनेवाला छ। तपाईँहरू नआइपुगे पनि मैले मेरो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई यहाँ कोरीसम्म लिएर आएको छु। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ भयो भने एभलेन्स पनि हुन्छ त्यता, त्यो देख्न पायो भने त झन् ओहो सुनमाथि सुगन्ध थपिन्छ। ल साथीहरू, त्यहाँ चाहिँ घाम उदाउन लागेको छ। तपाईँहरूले गीत त सुन्नुभयो होला नि, बादल पारीको देशबाट भन्ने। मलाई चाहिँ अहिले त्यही भाइब्स आइरहेको छ कि हामी चाहिँ बादल माथि छौँ, बादल मुनि होइन। तर हामी चाहिँ यहाँ एकदम राम्रो भ्यू भनेको हामी तल यता सब सिक्लेस पोखरा तल कति कति त्यति धेरै भ्यू देख्छ क्या, हामीले चाहिँ त्यो भ्यू देख्न पाएनौँ, त्यही पनि it's okay. हामी चाहिँ अहिले यो बादल माथि छौँ, बादल माथिको देशमा छौँ। हामी चाहिँ अहिले बादल माथिको देशमा यो परिवेश हेर्दैछौँ, कोरीको परिवेश, बादल माथिको देश, कोरीको परिवेश। वाउ। ल है त सनराइज भयो साथीहरू, सनराइज पनि हेरियो। अब कति देखाउनु यो भ्यू तपाईँहरूलाई। अब फेरि हामी यत्रो टाढाबाट आएपछि यो भ्यू त देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई होइन, मेरै लागि मेमोरी हुन्छ नि त। वाउ, सनराइज भयो विथ तातो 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 पानी। यहाँ चाहिँ पानी पिइराख्नुपर्छ क्या। अब मैले 3 गिलास पानी खाइसकेँ योसँग। अब पानी खाएर चाहिँ एकछिन मस्त न्यानो घाम लिन्छु, ताप्छु, पछि चाहिँ हल्का रेडी भएर चाहिँ फोटोसुटतर्फ लाग्छु। नत्र फेरि अहिले एकछिनपछि त यो भ्यू त देख्न गाह्रो हुन्छ नि साथीहरू। अब ऊ त छेक्न लागिसक्यो, यता त झन् अहिले छेकिहाल्छ कि। साग हेर्नु, साग धेरै यहाँ आइस भएछ फ्रोजन। ए आमा, टमाटर धेरै फ्रोजन, टमाटर धेरै फ्रोजन भएको छ। टमाटर साह्रै छुनै सक्यो नि। यहाँ बहिनीले काटेको हेर्नु न, आइसै छ। होटल चाहिँ माथि छ, अनि यहाँ चाहिँ नमस्तेको सिग्नल चाहिँ यहाँ दिन्छ भन्ने कुरा छ। हेरौँ के हुन्छ, दियो भने चाहिँ घरतिर एकचोटि फोन गर्नु छ। हिजो आएदेखि चाहिँ फोन गर्न पाइरहेको छैन। अब बिस्तारै घाम आयो, अब यो हिउँहरू नि पक्रिन्छ होला आज त दिनभरि घाम लाग्यो भने। अब यहाँ टावर दिन्छ कि दिँदैन हेरौँ, अनि घरतिर एकल फोन हान्छु। गाइज चट्ट परेर जाडोमा हात काटेछ, त्यही नै फोटोसुटको लागि रेडी भएको। मौसमले साथ दिएन, बिहानको जस्तो वेदरै भइदिएन। अब यतिकै बस्ने, जति बेला फुल्छ त्यति बेला किचिक्कै खिचिहाल्ने। आम्बो साथीहरू, च्याट्ट परेर निस्केको मौसम त यस्तो भयो एकैछिनमा। ए गुड मर्निङ आली गाडी मस्त धुखाएको कि म धुँदै खाँदा मलाई निन्दै लागेन। ए आमा झन् रेडी भएर निस्केको त हेर्नु त साथीहरू। यहाँ त मौसम भरै नहुने कि, हिउँ पर्ने बेर छैन यहाँ त। आमा ए छु मर्छ मर्छ यहाँ यसरी बस्यो भने त। जाम रुमतिरै गएर सुत्छु एकछिन।
हेर्नु त साथीहरू, यस्तो हुन्छ कि यहाँ मौसमको भरै हुन्न क्या। एकछिन खुल्छ, एकछिन फेरि घाम भएछ। हामी चाहिँ होटलभन्दा अलिकति माथि चाहिँ हिँडेछौँ, त्यो डाँडामा हो, त्यो डाँडामा जान्छु। मौसम खुल्न साथ भिडियो र फोटो खिचाक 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 गरिदिन्छु। यहाँ त मौसमको त भरै नहुने नि। यस्तो छ। आमामामा, बिहान कस्तो थियो है, अहिले कस्तो भयो एकैछिनमा हेर्नु त ढुम्मै छ। त्यही नि त्यहाँ जान्छु। अहिले मौसम खुल्यो भने त झ्याप झ्याप दिइहाल्ने हो। खै मौसम त खुल्ला जस्तो छैन। यहाँ जाएर काठेर मर्न लाग्यो म त, खुल्ला जस्तो छैन यार। साथीहरू, यहाँ एउटा दुईवटा टिकटक बनाऊँ भनेको एकछिन 2 सेकेन्ड जति खुल्छ, फेरि यस्तो हुन्छ। एउटा अलिकति सर्ट लियो, फेरि यस्तो भयो, फेरि मौसम अलि राम्रो हुने बेलामा खिचिक्कै खिचिहाल्यो, फेरि यस्तो हुन्छ। यस्तै छ यहाँ, जाडोले थर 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 कामिसक्यो म। आजको वेदर त खै यस्तै होला जस्तो छ। देखाइदेऊ त सोल्टी, कस्तो छ वेदर? केही देखेको छैन त। बिहान म यो तपाईँहरूलाई कस्तो, म यो भिडियो स्टार्टिङमा कस्तो देखाएको, अहिले कस्तो भयो। अब यहाँ हिउँमा यस्तो यस्तरी हिँडेको साउन्ड यस्तो सेटिस्फ्याक्सन भएछ यो साउन्ड। अब हामी ब्याक टु होटल। अहिले मौसम खुल्यो भने होटलबाटै खिच्छु। अब के गर्नु त है, यहाँ दूरसम्म आएर कामै छैन। ल साथीहरू, मौसम खुल्ने बेलामा यसो 3-4 सेकेन्ड, 3-4 सेकेन्डको भए पनि एउटा भिडियो बनाएँ, टिकटक भिडियो अझै बनाउनु छ। अहिले चाहिँ हामी खाजा खान्छु। ल यहाँ चाहिँ जाडोमा बहिनीले तातो तातो थेन्दुक बनाइदिएको छ। अब यो खाने फ्रेस अर्ग्यानिक मिक्स छ यहाँ।
र त्यसो भए यो तिमी खा।
कफी।
हाल्दैन। आयो है।
ओ my God साथीहरू, यस्तो उचाइमा आएर यस्तो मिठो मिठो खाना खान पाइरहेको छ। हिजो यति धेरै आइटमको खाना, अनि त्यसको त्यही गरी आज चाहिँ बिहान चाहिँ ब्रेकफास्टमा चाहिँ उसके थेन्दुक ओ my God, यस्तो मिठो बनाएको रहेछ बहिनीले। यस्तो मिठो तातो तातो प्लक्क टिमुर लाएको थेन्दुक खायो हामीले। अनि अब चाहिँ अब बिहानदेखि खासै यस एउटा गतिलो फोटो नै खिच्न पाइरहेको छैन, किनकि मौसम अब हेर्नु न यस्तै भइरहेको छ। एकछिन खोलेको छ, एकछिन फेरि ए हुस्सु लाएर केही छैन। अनि त्यही हो, फोटो नै राम्रो खिच्न पाएको छैन। बल्ल बल्ल टिकटक नि एउटा बनायो। अनि अब यो हल्का घाम लागेपछि चाहिँ आँखाको के देखिरहेको छ यहाँबाट, आँखाको लागि चाहिँ चस्मा लाउनु पर्ने हुन्छ, किनभने यो हिउँमा चाहिँ नाङ्गो आँखाले हेर्न सक्दैन कि, आँखा टटाउँछ अहिले पछि चाहिँ। सो त्यही हो साथीहरू, अब हामी मौसम खुलेको बेला चाहिँ फोटोसोटो भिडियोहरू बनाइहाल्छु। मौसम नखुलेको बेला चाहिँ यस्तै नै हो, चिसोले गर्दा ब्याट्री एकदमै डाउन भएको छ। गुड मर्निङ बुढा। बुढाको ओठ अझै यस्तै छ। अनि अब एकछिन चाहिँ हामी उतातिर नमस्तेतिर चाहिँ हेर्न जान्छु, किनभने अब आज आएको बेला सबै ठाउँ हेरेर घुमेर जाने हो। अब आउने भनेको कहिले कहिले त्यस्तै हो। सो त्यही हो साथीहरू, अब हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई पनि लान्छु, हेर्दै गर्नु न। खुलेकै छैन कि मौसम, एकदम क्लियरली खुलेकै छैन कि, गाह्रो छ गाह्रो। ल साथीहरू, अब जाम भने नि कहाँ जाम गरौँ भने नि के गरौँ, अब वेदरै खोलेन। मैले त कपडा नै फेरिसक्यो। मैले गुरुङ ड्रेस अनि सिङ्गापुर सेट लुङ्गी, म लुङ्गी लाएर हिँडिरहेको छु अहिले। तिनवटा ल्याएको कपडा बुढा, तिनवटा कपडामा यस्तो दामी टिकटक फोटो खिच्छु भनेको उडायो सपना सबै हुस्सुले।
भयो। यसो बुढाबुढी एकछिन उतातिर देख्नु त केही पनि देखेको छैन कि, हुस्सु लगाएर केही छैन, त्यही नै यसो अब यो हिउँमा टेक्ने आज अन्तिम दिन। उता नमस्ते माल दाईको होटल यहाँ पर रहेछ, दाईको नि होटल यसो हेरेर आउनु पर्यो भनेर। अहिले हुन त आज हिउँ पर्नु नै सक्छ अझै है, लाइभ स्नोफल हुन नै सक्छ आज।
पर धेरै
आज हामी बस्ने होटलमा उहाँ ललित भाइको 8 जना गेस्ट आउँदै हुनुहुन्छ अरे। हामी चाहिँ अब भोलि फर्किने यहाँबाट, होइन बुढा? Say something.
उत्तम जग्गा छ, तातो घर आउनुहोस्। तर आउनै पर्ने ठाउँ चाहिँ हो, एकचोटि मान्छेले हेर्नुपर्छ। मौसममा खुले पनि रमाइलो छ, यतिकै पनि रमाइलो लाग्छ कि ठाउँ।
मौसम चाहिँ आँखा झिमिक्क माल गायब भने जस्तै भयो है।
मालगा
हिमाल एकछिन खुल्छ, ए छिटो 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 भनेर कपडा एउटा फेर्दैमा फेरि हुस्सु लगाइहालेछ के।
राम्रो फोटो राम्रो भ्यूहरू हेर्ने हो भने चाहिँ बिहान 3 बजे एउटा कसिनुपर्छ। अब फेरि केटीहरूलाई 1-1.5 घन्टा मेकअपमै जान्छ।
साँच्ची हो, केटीहरूको लागि एउटा एडभाइस। हुन त अहिले यो वेदरमा, यो सिजनमा त यस्तै हुने हो। हिमाल चाहिँ अब एक ल हिमाल चाहिँ अब छुस एकचोटि हेऱ्यो देखे मात्रै हो के। त्यही भएर केटीहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा भनेको तपाईँहरू 3 बजे नै उठेर मेकअप फ्रेस भएर के के गर्नु हो, मेकअप ड्रेसअप के के गर्नुपर्ने हो त्यो सबै गरेर चाहिँ 3 बजेदेखि उठेर चाहिँ चरा उठेर चाहिँ त्यस्तो गर्नु।
दर्शन गर्नु मात्रै हो कि।
3 बजे नै उठेर ड्रेसअप गरेर मेकअपहरू गरेर चाहिँ त्यो भ्याउनु भयो भने बिहान उठ्ने बित्तिकै फोटोसुट भिडियोको लागि एकदमै बब्बाल वेदर पाउन सक्नुहुन्छ तपाईँहरूले। नत्र भने 6-7 बजे उठ्ने, मेकअप गर्ने, कपडा लाउँदा गर्दा चाहिँ तपाईँहरूले यो सिजनमा हिमाल देख्न गाह्रो हुन्छ है। त्यही भएर तपाईँहरू चाहिँ अहिले यो सिजनमा आउनुहुन्छ भने जस्ट हिमाल हेर्ने न्युले भन्दा पनि हिउँ हेर्न जाने, हिउँ खेल्ने न्युले आयो भने चाहिँ एकदमै बेटर हुनेछ। अब यो सिजनमा आउनुभयो भने हिमाल त त्यस्तै हो, बिहान एकैछिन देख्न पाउँछ, न त देख्नै पाउँदैन। खेल्ने भनेको है हिउँसँग हो है, नत्र हिमाल मात्रै हेर्छु भन्यो भने चाहिँ अर्को सिजनमा आउनु तपाईँहरू। हामी चाहिँ यसो हिँड्दैछौँ, सिमसिम पानी परिरहेको छ, अब एकछिनमा स्नोफल पनि हुनसक्छ। ल हामी चाहिँ बडा मुस्किलले आइपुग्यो हाम्रो मालदाईको होटलमा। मालदाई चाहिँ यहाँ हुनुहुन्न, यहाँ चाहिँ रुमहरू रहेछ। ए यसलाई त मकै दिए के हो, यसलाई त मकै दिए कि के हो। जानुभयो तपाईँको गेस्टहरू? कुन बाटो जानुभयो नि?
त्यता तलबाट।
तसबाटै जाने रे।
तासाबाटै।
कोही छ आज आउँदै गरेको? आज छैन त गेस्टहरू?
आज 8 जना छ।
8 जना। तसबाट आउने कपुचेबाट?
घुकुबाट आउँछ।
ए उकोबाट।
हिउँबाट सजिलो हुन्छ।
हजुर, घुकुबाट नि।
अहिले चाहिँ 3:30 भइसक्यो साथीहरू। ए यहाँ आइस यस्तो भएर बसेछ। झन् आज दिनभरि कोरीमै बसेर जिन्दगीभरलाई पुग्ने गरी कोरीको एरिया घुमेर फोटोसोटो खिचेर भिडियोहरू बनाएर जाम भनेको असिना परेछ, असिना हिउँ होइन, असिना परेछ, यस्तो मसिनो खालको असिना परेछ। हिउँ चाहिँ यी सबै जमिसकेको छ हेर्नु है। ए हिउँ चाहिँ सबै सिसा भइसकेछ, मसिनो गरेर असिना पर्यो, असिना। ए यस्तो मसिनो खालको असिना परेछ। अहिले चाहिँ हिउँ पर्न नै सक्छ, पाहुनाहरू चाहिँ अहिलेसम्म आइपुगेको छैन। यस्तो भएछ। ओहो, झन् आज भोलि बसेको यत्तिकै खेर गयो यार साथीहरू, जस्तै छ जस्तै यस्तो मसिनो परेछ। एकछिन लुडो खेल्यो, सुत्यो एकछिन, त्यही हो। आजको दिन यस्तै हो। भोलि चाहिँ घर फर्किन्छु। यहाँको हिउँ लाँदै पानी बनाउँदै गरेको। म यहाँ हेर्नु त साथीहरू, my God, सब यस्तै छ यो लाइन। हेर्नु ल, यस्तै ले ल, ल, अम्बो अम्बो, यहाँ खासी यहाँ भित्र लाने पानी हुन्छ यहाँ। ए आज त यति धेरै गेस्ट छ यहाँ, 8 जनाको ग्रुपमा थियौँ हामी। ल साथीहरू, आज त दिनभरि यस्तै हो भयो मौसम, यस्तै भयो मौसम आज दिनभरि। 9 बजे अहिले चाहिँ हामीले चाहिँ खाना खाइसक्यो। आजको भिडियो चाहिँ खासै केही भएन, अब मौसमै राम्रो भएन, अरू त के खिच्ने त है। अहिले हेर्नु न, यहाँ स्नोफल भइरहेको छ अहिले। हिजो यति बेला त हल्का खुलेको थियो मौसम, तर आज चाहिँ खुलेन, स्नोफल भइरहेको छ। स्नोफल भइरहेको छ। अब चाहिँ हामी सुत्छु होला, भोलि चाहिँ फेरि उता अर्कै ठाउँतिर पुग्नु छ। सो त्यही हो। ल साथीहरू, हिउँ पो परिरहेको छ त हौ। आम्मा, भोलि घर जाऊँ भनेको झन् हिउँमाथि हिउँ थपियो। आम्मा, हेर्नु न, हिउँ पऱ्यो, यस्तो छ। अघि बिहानसम्म यो चाहिँ बिहानको अहिले परेको त हेर्नु न, सेम विकासको विकासे मल जस्तो हेर्नु न, छैन त सेम सेम विकासे मल जस्तो छ है।